चर्चित र्याप गायक यम बुद्धको निधनको समाचारले सम्पूर्ण नेपाली जनमानसमा उदासीनता छाएको छ। तर केही यस्ता तथ्यहरू पनि छन् जसले सम्पूर्ण र्याप प्रेमीहरूको मनमा शङ्का उत्पन्न गरेको छ। किनभने उनको निधनको समाचार सुनेको यतिका दिनसम्म पनि कुनै ठोस प्रमाण कसैले देख्न पाएको छैन। के साँच्चै अरूलाई बाँच्न प्रेरित गर्ने हौसला दिने दाजुले आत्महत्या गरेकै हुन् त? यदि हो भने खोइ उहाँको लास सार्वजनिक गरिएको, न उहाँको मृत तस्बिर नै फेला परेको छ, न नै ओरिजिनल पोस्टमार्टमको रिपोर्ट। अनि समाचारदाताहरूले राति 3 बजे उठेर टोयलेट गएको र 6 बजे उनको मृत शरीर फेला परेको जनाएका छन्। यदि त्यसो हो भने 3 बजेदेखि 6 बजेसम्म पनि बुढा नआएपछि बुढी किन गइन खोज्न? ल मानौँ बुढी गहिरो निन्द्रामा थिरे, तर कोही बेड लिएर टोयलेट किन जान्छ? स्रोतका अनुसार उनको एल्बम खतरा आउँदैछ भनिएको छ। यो जानकारी के का लागि? अन्त्यमा यी सबै कुराहरू निहालेर हेर्दा हाम्रो मनमा एउटै कुरा खेलिरहन्छ, के साँच्चै हार्न हुन्न भनेर सिकाउने मान्छे आफैमा हारेका हुन् त? के आफ्ना गीतहरूद्वारा सबैलाई बलियो बनाउने मान्छे आफैमा कमजोर हुन् त? कुरो गम्भीर छ। हजुरहरू यस विषयमा के भन्नुहुन्छ? कमेन्ट मार्फत भनिदिनुहोला।